नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। धन र मायाको सम्बन्ध कस्तो हुन्छ? आजको नीति वचनमा हितोपदेशको नीति प्रस्तुत हुनेछ। यावत वित्तो पार्जन सक्त तावन निज परिवारो रक्त, पश्चात जीवति जर जर देहे वार्ता कोपि न पृच्छति गेहे। अर्थात् जबसम्म व्यक्ति धन कमाउन सक्छन् तबसम्म परिवारमा पनि उसले सबैको माया प्राप्त गर्दछ। परिवारजनले पनि उसप्रति राम्रो व्यवहार प्रदर्शन गर्दछन्। जब धन कमाउन छोड्छ त्यसपछि परिवारका सदस्यले पनि उक्त व्यक्तिलाई चासो दिन छाड्दछन्। मायामा पनि क्रमशः कमी आउने गर्दछ। मान्छे बलेकै आगो ताप्दछन्। संसारी आगो नै धन हो। धन हुनेलाई परिवार लगायत अन्य व्यक्तिले पनि विशेष सोधपुछ एवं मान सम्मान गर्दछन्। जब धन कमाउने बाटा बन्द हुँदै जान्छन् त्यसपछि परिवारले हेर्ने दृष्टिमा पनि परिवर्तन आउँछ भनिएको छ। धन हुने व्यक्तिलाई गर्ने व्यवहार सहयोगी र मायालु हुन्छ। अर्थात् धन कमाउने व्यक्तिले माया पनि अधिक प्राप्त गर्दछन्। यसैगरी कमाईमा गिरावट आएपछि मायामा पनि बिस्तारै कटौती हुन थाल्छ। यसरी धन र मायामा पनि प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। धन हुनेलाई गर्ने माया र नहुनेलाई गर्ने मायामा भिन्नता रहने गर्दछ। यसैगरी आय आर्जन गरिरहने व्यक्तिलाई गर्ने सामाजिक व्यवहार र आयस्थिति न्यून हुने व्यक्तिलाई गर्ने व्यवहारमा भिन्नता रहने गर्दछ। यो परिवार एवं समाजको तितो पक्ष हो। मान्छे धनकै पछि लाग्दछन् र धनले नै मायामा पनि प्रभाव पार्ने गर्दछ। अतः जीवनमा मान सम्मानका साथै प्रेममा पनि पारख प्राप्त गर्नका लागि धनको अत्यावश्यकता रहन्छ भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।